नमस्ते संसार, हामी फेरि भेला भयौँ। सबै जो जो फ्री हुनुहुन्छ, भातसात खानुभयो, उहाँहरू आउनुहोला। सुरुवातमै एउटा मुक्तक। वर्तमान यो के सकिनँ मैले, वर्तमान यो के हुँदैछ जान्न सकिनँ मैले, आफ्नै गल्ती गरेको हो मान्न सकिनँ मैले, निर्णय गर्छु सत्य के हो थाहा हुँदैन मलाई, निर्णय गर्छु सत्य के हो थाहा हुँदैन मलाई, आफू भित्रबाट लड्दा पनि तान्न सकिनँ मैले, आफू भिरबाट लड्दा पनि तान्न सकिनँ मैले। सबैलाई नमस्कार। प्रकाश उपाध्याय, भास्कर गोर्खा अधिकारी, किरण, सचिन, राज यादव। व्यङ्ग कविता मलाई आउँदैन भाइ यो। सानु नमस्ते, प्रियङ्का निरौला नमस्ते, रोशन, अरू को को हुनुहुन्छ, सचिन भाइ। हामी 13 जना पुगिहाल्यौँ। फास्ट क्वेसन लगाइहालौँ नि। कमलेश आए। कमलेश अहिले हाइकोर्टमा उकालती गर्दैछन्, कमलेश छेत्री। बासुभाइ, रामश्रेष्ठ दादा नमस्ते, बिजु खड्का दादा नमस्ते। पहिलो क्वेसन, टेलिफोनलाई नेपाली भाषामा के भनिन्छ? टेलिफोनलाई नेपाली भाषामा के भनिन्छ? तपन आयो, नमस्कार। को कोले खाना खानुभयो त? भवानी सर आउनुभएको छ मणिपुरबाट। भवानी सर मणिपुर हो उहाँको घर। रामश्रेष्ठ दादा ग्वालपाडा, बिजु खड्का दाजु तेजपुर जिल्ला गोर्खा सम्मेलनको कार्यकारी सभापति, प्रियङ्का बुनु, लौ भाइ लौ लौ। टेलिफोनलाई नेपाली भाषामा के भनिन्छ? हामी सुरु भयौँ है, लौ सुरु गरौँ, सुरु गरौँ भाइ। क्वेसन गयो, एन्सर पनि दिइसके उसले, कमलेशले। टेलिफोनलाई नेपाली भाषामा के भनिन्छ? अच्छा, पाक्दै छ। टेलिफोनलाई नेपाली भाषामा के भनिन्छ? सानो, मैले पनि खाएको छैन, हामी बिस्तारै खानुपर्छ होइन, सकेर 9 बजीतिर। भवानी सर नमस्ते। उत्तर कमलेशले मात्रै दिएका छन्। शान्तिको खोजीमा दूरभाष। गीता कोइराला, प्राञ्जल निरौला, राजेन्द्र राजु भाइ, मनोज ढुङ्गेल, सचिन। नेक्स्ट क्वेसन, यो टेलिफोनलाई नेपाली भाषामा दूरभाष भनिन्छ। पूजा, मैले पनि खाएको छैन, हामी एकछिनमा खानुपर्ने 9 बजीतिर। टेलिफोनलाई नेपाली भाषामा दूरभाष भनिन्छ। अर्को क्वेसन हो, यस्तो के चिज छ जो माथि जान्छ तर तल आउँदैन? यस्तो के चिज हो जो माथि जान्छ तर तल कहिले आउँदैन? छिटो छिटो कमेन्ट लेखौँ, छिटो छिटो सक्नु पर्छ। सुनिल दा नमस्ते, चन्दन दा, सुनिल दा। अघि मलाई पूजाले कम्प्लेन गरेको थियो, म बहुत बिस्तारै बिस्तारै लेख्रो तानेर बोल्यो अरे, म छिटो छिटो बोल्दैछु। यस्तो के चिज हो जो माथि जान्छ तर तल आउँदैन? अच्छा, नेट स्लो छ मेरो कि तपाईँहरूको? मेरो सुन्दै हुनुहुन्छ बोली? भाप फेरि पानी भएर तल आउँछ त भाइ। यस्तो के चिज हो जो माथि जान्छ तर तल आउँदैन?
24 जना। केशव भण्डारी दादा नमस्ते। हावा होइन। यस्तो के चिज हो जो माथि जान्छ तर तल आउँदैन, जो बढ्छ तर कहिले घट्दैन? यस्तो के चिज हो? यस, नवदीप सही उत्तर। एज खुसी हुनु तिमीलाई चाहिएको वस्तु हो यो। तिम्रो रिप्लाई, तिम्रो एन्सर चाहिँ उमेर हो। उमेर बढ्छ तर कहिले घट्दैन, तल आउँदैन। सही उत्तर उमेर। दाई नेटले प्रब्लम गर्दैछ, एज हो। जनकराज दाजु उमेर, वर्ष, एज, आयु, उमेर। नमस्ते दादा। उमेर सही उत्तर। घिउ राख्ने काठको भाँडोलाई के भनिन्छ? घिउ राख्ने काठको भाँडोलाई के भनिन्छ? नेक्स्ट क्वेसन हो, घिउ राख्ने काठको भाँडोलाई के भनिन्छ? नेट स्पिड हुनेहरूले टक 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 थिचिहाल्नु, एकदम छिटो छिटो कमेन्ट गरिहाल्नु, म अघि बढ्छु त्यति हुँदाखेरि। कमेन्टहरू तिमी देख्छौ त अनि। ओके, क्वेसन पुरा भन्दैछु। घिउ राख्ने काठको भाँडोलाई के भनिन्छ? घिउ राख्ने काठको भाँडोलाई के भनिन्छ? ठेकी होइन, ठेकी चाहिँ होइन। कमलेशले सही उत्तर दिएका छन्, हर्पे भनिन्छ। घिउ राख्ने काठको भाँडोलाई हर्पे भनिन्छ, ठेकी होइन। पूजाको सही उत्तर, प्रियङ्काको, कमलेशको, नवदीप। ठेकी होइन भाइ। प्राञ्जल, केशवदा, मनु, तरादी थाहा छैन। बासुभाइ हो, हर्पे भनिन्छ। घिउ राख्ने काठको भाँडोलाई हर्पे भनिन्छ। रोशन भाइ नमस्ते। वर्षमा कुन महिनामा 28 दिन आउँछ? वर्षमा कुन महिना मा 28 दिन हुन्छ? थाहा भयो भाइ? भीम महाराजी दा नमस्ते। ओके सानो, वर्षमा कुन महिनामा 28 दिन आउँछ? पूजा भनिदे। वर्षको कुन महिनामा 28 दिन आउँछ जो प्रत्येक वर्ष आउँछ? रोशन भान्जा नमस्ते।
यसको उत्तर पूजा भारद्वाजले दिन्छन्। त्यही त क्वेसन आइ नपुगी एन्सर आउनु थालिरह। प्राञ्जलले सही उत्तर दिएको छ। सबै महिनामा आउँछ, सबै महिनामा 28 दिन आउँछ। वर्षको सबै महिनामा 28 दिन आउँछ। 28, सबै महिना 28 दिनको हुन्छ, 28 दिन आउँछ सबै महिनामा। राजेन्द्र भाइ, सब महिनामा 28 दिन आउँछ। काका हो, सबै महिनामा 28 दिन आउँछ। महिलाले वर्षमा एक पटक मात्रै किन्ने चिज के हो? सही हो, सही हो। मैले क्वेसन लेखेर दिएँ भने त झन् नेट नचल्नेहरूले त झन् झन् पाउँदै पाउँदैनन् क्वेसन जाँदा जाँदै। रोशन कटवाल सही उत्तर। भास्कर गोर्खा अधिकारी, रोशन उपाध्याय। जसको जसको नेट स्लो छ उनीहरूले क्वेसन पछाडि सुन्दैछन्। कमेन्ट पनि पछि पछि अगाडिको क्वेसनहरूको कमेन्टहरू आइरहेको छ अहिले पनि। वर्षमा महिलाले एकचोटि मात्रै राखी किन्दछन्। वर्षमा एकचोटि किन्ने चिज राखी हो। बासु भाइ, बासु भाइ तेरो रिप्लाई अलिकति ढिलो भयो, अलिकति छिटो, अलिकति छिटो हुनु है। हाम्रो सामाजिक जनजीवनमा एकदम भइ यो हुने कुरा हो, भएको कुरा हो, पाइन्छ, अब सबैले पाउँछन्। खसी बाख्रालाई घाँस हाल्ने ठाउँलाई नेपाली भाषामा के भनिन्छ? खसी बाख्रालाई घाँस हाल्ने ठाउँलाई नेपाली भाषामा के भनिन्छ? राजेन्द्र भाइ निकै ढिलो भयो कि? खसी बाख्रालाई घाँस हाल्ने ठाउँलाई नेपाली भाषामा के भनिन्छ? एउटा जग्गा बनाएको हुन्छ खसी बाख्रालाई घाँस हाल्ने। रोशन कटवाल हिट पुरा। बाबा बाख्रा खोर होइन। प्राञ्जलले सही उत्तर दियो। प्राञ्जल, गीता कोइराला, तपन नेउपाने, जो जो सुन्दै हुनुहुन्छ। गङ्गाराम मालदाई हाम्रो मुक्तकार आएका छन्। विश्वनाथ चार्ली टाट्नो ह, रूपाली दी टाट्नो भन्छ, टङ्क तारादी हो टाट्नो भन्छ। यस बा सबै जान्नुहुन्छ। अच्छा, टाट्नो, टाटो भइरह त तपनको। कविता, गङ्गाराम ल नेक्स्टतिर जाउँ नि। नाट भनेको गाईलाई पराल हाल्ने हो। प्रियङ्काले सिकाउँदैछिन् है सन्तोष, हेर। The next question, दही वा मोही राख्ने काठको भाँडोलाई ठेट नेपाली भाषामा के भनिन्छ? दही वा मोही राख्ने काठको भाँडोलाई ठेट नेपाली भाषामा के भनिन्छ? चन्द्रदा तपाईँको एन्सर बहुत ढिलो, तपाईँ भर्खर आउनुभयो कि यार। आरसी नमस्ते दादा, आरसी दीपक।
नेक्स्ट क्वेसन हो, दही वा मोही राख्ने काठको भाँडोलाई ठेट नेपाली भाषामा के भनिन्छ? ठेकी भनिँदैन, ठेट नेपाली भाषामा के भनिन्छ? फेरि म भन्दैछु, दही वा मोही राख्ने काठको भाँडोलाई ठेट नेपाली भाषामा के भनिन्छ? ठेकी पनि भनिन्छ, तर ठेट नेपाली भाषामा अर्कै अर्कै भनिन्छ त्यसलाई। मदानी होइन, ठेकी होइन, होइन ठेकी होइन, ठेकी पनि हो तर ठेट नेपाली भाषामा अर्कै भनिन्छ। चुङ्गो होइन भाइ, मदानी होइन गङ्गाराम, गौवा भनिन्छ त्यसलाई ठेट नेपाली भाषामा चाहिँ। दादा नेट स्लो छ है चन्द्रमोहन दा। क्वेसन गरे पछाडि एन्सर आउँदैन भाइ, तिम्रो स्लो छ प्रकाश भाइ। सचिन चुङ्गो होइन, मदानी चुङ्गा, राजु ढकाल, पङ्कज काश्यप। दही वा मोही राख्ने काठको भाँडोलाई ठेट नेपाली भाषामा गौवा भनिन्छ, गौवा भनिन्छ। नेक्स्ट क्वेसनतिर जाउँ। ठेकी पनि भनिन्छ। अर्को क्वेसन, यस्तो के चिज छ जो पानी पिउने बित्तिकै मर्छ? यस्तो के चिज छ जो पानी पिउने बित्तिकै मर्छ? को को ढिलो सुन्दै हुनुहुन्छ, को को सुन्दै हुनुहुन्छ मैले भनेको एकखेप लाइक थिच्नु त। सञ्जीव दर्नाल, यस्तो के चिज छ जो पानी पिउने बित्तिकै मर्छ? राजेन्द्र भाइ सही उत्तर। राजेन्द्र भाइ, टङ्क, भास्कर, खुसी बुनु, प्राञ्जल, पानी पिउने बित्तिकै तिर्खा मर्छ हो, सही उत्तर तिर्खा हो। नेक्स्ट क्वेसनतिर जाउँ। पियास, आगो होइन नवदीप, आगो होइन हो, तिर्खा हो। मनु छेत्री सही उत्तर। प्रियङ्का पनि ढिलो सुन्दैछिन्। बासु भाइ सही उत्तर तिर्खा हो। तारादी तिर्खा हो। अब मेरो बोलीभन्दा कमेन्ट अघि अघि आउँदैछ नि त। पूजा बिन्ता मिश्र क्वेसन सुनिएन, त्यसमा मेरो दोष होइन नि त तपन, ढिलो सुन्नुमा। नेक्स्ट क्वेसन, यस्तो कुन चाहिँ काम हो जो पुरुषले जीवनमा एक पटक मात्रै गर्छन् तर महिलाले सधैँ गर्छन्? यस्तो कुन चाहिँ काम हो जो पुरुषले जीवनमा एकपटक गर्छन्, एकपटक मात्रै गर्छन् तर महिलाले सधैँ गर्छन्? लोकनाथ थपलिया, बासु भाइ केही छैन नि त, एन्सर दियो त बासु भाइले। रमेश धिताल नमस्ते। यस्तो कुन चाहिँ काम हो जो पुरुषले जीवनमा एक पटक मात्रै गर्छ तर महिलाले सधैँ गर्छिन्?
पूजा, अब म के गर्नु अब ढिलो आउँदैछ भने। यस, पूजाले सही उत्तर दिएकी छे। सिन्दुर लगाउने काम हो। मनु, खुसी, चन्द्रमोहन दा, प्रियङ्का, लोकनाथ थपलिया, तारा, सिन्दुर लाउने बासु, विक्रम शर्मा भारद्वाज, प्रकाश निरोला, रोशन कटवाल। खै अब एन्सर गङ्गा, म जान्दिनँ एन्सर कसरी पहिले आउन थाले। सचिन, नवदीप, जयराज दा नमस्ते। सुन्दै हुनुहुन्छ भने नमस्तेको रिप्लाई दिनु है दादा। क्वेसन सुनेकै छैन, अघि एन्सर आउँछ, के हो यस्तो? भाइ राजु, कुन चाहिँ मजा लाग्यो राजु भाइ? अर्को क्वेसन, 1बाट 100सम्मको गिन्तीमा 1 कति खेप आउँछ? 1बाट 100सम्मको गिन्तीमा 1 कति खेप आउँछ? यसमा सबैले टाइम पाउँछन् लेख्न है, यो चाहिँ सबैले टाइम पाउँछन् होला। 1बाट 100सम्म गन्ती गर्दाखेरि 1 कति खेप आउँछ? दिलीप गजरेल दा गाईलाई दाना दिएर आइपुग्नु भएको छ लाइभ सुन्नलाई। दिलीप दालाई स्वागत छ। 1बाट 100सम्मको गिन्तीमा 1 कति खेप आउँछ? सुनिल दा सुन्दै हुनुहुन्छ? केशव भण्डारी दा, दिलीप दा, लोकनाथ। नेक्स्ट क्वेसन सुनिएन क्वेसन? 1बाट 100सम्मको गिन्तीमा 1 कति खेप आउँछ? अच्छा, एक खेप काटेर मिलो। कुन गणितमा 11 खेप आउँदैछ मैले बुझेको छुइनँ। 1बाट 100सम्मको गिन्तीमा 1 कति खेप आउँछ? यसको उत्तर सबैले टाइम पाउँछन् है लेख्नलाई। श्याम भाइ नमस्ते। राजेन्द्र भाइको जवाब सही छ। सेकेन्ड टाइममा उनले जवाब सही दिएका छन्। पहिलो खेप 19 दिएका थिए, त्यहाँबाट 21 पारे, अर्को पालि फेरि 21 भनेर कमेन्ट गरे। 1बाट 100सम्म 21 खेप 1 आउँछ। क्वेसन सकिन आँटेका छन्, म धेरै टाइम लिन्न, आज त छिटै सकिन्छ होला, म तपाईँको धेरै समय चाहिँ लिन्न। 20 खेप होइन, 21 खेप आउँछ। 1 नम्बर 21 खेप आउँछ। गन्ती गर्नु त एक खेप। 1बाट 100सम्मको गन्तीमा 1 21 खेप आउँछ, 21 टाइम्स। गङ्गाराम मुक्तक छ भने पठाउ त एउटा कमेन्टमा, सुन्दैछौ भने, नभए अरू कोही हुनुहुन्छ मुक्तक लेख्ने, कविता लेख्ने हुनुहुन्छ भने पठाउनु त। संसारको सबैभन्दा पातलो चिज के हो, वस्तु के हो? संसारको सबैभन्दा पातलो वस्तु के हो? जो जोसँग अहिले टाइमिङ मिल्दैछ उनीहरूले चाहिँ लाइक थिच्नु है, सुनिँदैछ भने। संसारको सबैभन्दा पातलो वस्तु के हो? प्रियङ्का भात पनि खान छ, हामी पनि खान्छौँ, त्यही त। श्याम के उल्टो लेखिएछ? गङ्गाराम मालदाईले अब मुक्तक पठाउँछन्। लामो कपाल काट भन्छे के थियो मुक्तक, सबैभन्दा मनपर्ने मुक्तक।
गङ्गाराम फैयल मालदाईको। संसारको सबैभन्दा पातलो वस्तु के हो? यो क्वेसनको एन्सर भोलि दिया जानेछ। संसारको सबैभन्दा पातलो वस्तु के हो? सबैले आफ्नो कमेन्टहरू गर्दै गर्नुहोला। आधा किलो दुधमा 5 किलो पानी हालियो भने सबैभन्दा पातलो हुन्छ। दिलीप दाको कमेन्ट, दिलीप गजुरेल दाको। यसको उत्तर भोलि दिन्छु, भोलि यिनै कमेन्ट गरिदिन्छु म भोलि बिहान। अहिले कमेन्ट गर्दै गर्नुहोला। संसारको सबैभन्दा पातलो वस्तु के हो? मर्छन् हो। दिलीप दा फेरि आँसु कवि हो नि। दिलीप दा कविता उभि उभि लेखिदिन्छ। अहिले दिलीप दाले कविता पठाइदिनुहुन्छ। नेक्स्ट क्वेसन, हिजोको पर्सि शनिबार हो भने आज कुन बार हो? हिजोको पर्सि शनिबार हो भने आज कुन बार हो? गङ्गाको मुक्तक आयो। पूजा क्वेसन हो, हिजोको पर्सि शनिबार हो भने आज कुन बार हो? गङ्गाराम मालदाईले मुक्तक एउटा हाल्नुभएछ कमेन्टमा, राम्रो हेर्नुहोस्, पढ्नुहोस्, राम्रो लाग्यो भने टक्क लाइक थिचिदिनुहोस्। हिजोको पर्सि शनिबार हो भने आज कुन बार हो? सन्डे होइन, सन्डे होइन। दिलीप दा एन्सर चाहियो। हिजोको पर्सि शनिबार हो भने आज कुन बार हो? सातवटै बार सबैले लेख्छन् जस्तो छ अब, आइतबार, सोमबार, मङ्गलबार गरेर। हिजोको पर्सि शनिबार हो भने आज कुन बार हो? आज शुक्रबार हो। हिजोको पर्सि शनिबार हो भने। मोहनदास सही उत्तर। वाचन गर्न सक्दिनँ हो प्रभु म अहिले। तपाईँको त कसैले तपाईँको हेर्छन्, लाइक साइक गर्छन् भनेर पो मैले भनेको त। एकछिन रमाइलो होस्, तपाईँको नि केही कलाकारी यहाँ देखियोस् न भनेर पो त हो। नजरको तीर हान्छे र पो मजा लाग्छ, नजरको तीर हान्छे र पो मजा लाग्छ, उसकै नजिक तान्छे र पो मजा लाग्छ, लजालु पाराले मायालु कुरा गर्दै झुक्याएर चुम्मा खान्छे र पो मजा लाग्छ। गङ्गाराम मालदाईको मुक्तक पढ्ने प्रयास गरेको, राम्रो म वाचन गर्न जान्दिनँ।
गङ्गाराम मालदाई, अनुप हजुर शुक्रबार हुन्छ। दिलीप दा, दिलीप दाको के आयो? नेक्स्ट क्वेसन, कुन जानवरले आकाशतिर हेर्न सक्दैन? मालदाई सधैँ हिट, मालदाई आगो। सचिनको कमेन्ट, सचिन एन भरद्वाजको मालदाई आगो। नेक्स्ट क्वेसन, कुन जनावरले आकाशतिर हेर्न सक्दैन? सबै अड्किनु भयो क्या हो? कुन जनावरले आकाशतिर, कुन जन्तुले आकाशतिर हेर्न सक्दैन? कुन जन्तुले आकाशतिर हेर्न सक्दैन? जिराफले माथि आकाशमा हेर्दैन, गडेउलाले हेर्दैन माथि, राइनोले माथि हेर्दैन। सबैले केशव शर्मा भण्डारी दाजुको कमेन्ट हेर्दा हुन्छ र केशव दाको कमेन्टमा गएर टक्क लाइक थिच्दा हुन्छ। सही उत्तर त्यही हो। सुँगुरले आकाशमा हेर्न सक्दैन, आकाशतिर हेर्न सक्दैन। गएर केशव भण्डारी दाको कमेन्टमा गएर टक्क थिचिँदा हुन्छ जहाँ सुँगुर लेखिएको छ। गङ्गाराम, यहाँ एउटा मुक्तक थियो, वर्तमान यो के हुँदैछ जान्न सकिनँ मैले, वर्तमान यो के हुँदैछ जान्न सकिनँ मैले, आफ्नै गल्ती गरेको हुँ मान्न सकिनँ मैले, निर्णय गर्छु सत्य के हो थाहा हुँदैन मलाई, निर्णय गर्छु सत्य के हो थाहा हुँदैन मलाई, आफू भिरबाट ढल्दा पनि तान्न सकिनँ मैले, आफू भिरबाट ढल्दा पनि तान्न सकिनँ मैले। हाम्रो भिरबाट ढल्ने समय चाहिँ आएको छैन, हामी जोगिने समय चाहिँ आएको छ। घरमै बस्यौँ, सुरक्षित बसौँ। नेक्स्ट क्वेसन, के के आयो हौ, के के आयो कमेन्ट, के के आयो? अन्धो जिराफले हेर्न सक्दैन आकाशतिर। म चाहिँ सब्जी किन्दैछु। अच्छा, अर्को दामी किन सक्दै रिजन भोलि हालिदिन्छु भाइ प्राञ्जल। सर्ट र टी सर्टलाई नेपाली भाषामा के भनिन्छ? सर्ट र टी सर्टलाई नेपाली भाषामा के भनिन्छ? यसको एन्सर पूजाले दिन्छ। म 9 बजी सकिदिन्छु रामायण हेर्नु पूजा। अहिले बसेर रामायण हेरिएन भने, महाभारत हेरिएन भने साह्रो छ नि। सर्ट र टी सर्टलाई नेपाली भाषामा के भनिन्छ? सबैजना रामायण हेर्नु है घरमा बसेर, रामायण, शक्तिमान, महाभारत, भोटो। सर्ट र टी सर्टलाई के भनिन्छ? गन्जी, पुरा गन्जी। चन्दन कार्की दादा नमस्ते। सर्ट र टी सर्टलाई नेपाली भाषामा के भनिन्छ?
राजेन्द्र भाइ गति परिन्छ अहिले रामायण हेरिएन भने चाहिँ पक्का गति परिन्छ। रामायण हेर्नु पर्छ गति नपर्नको लागि। दौरा होइन, लुगा होइन। प्राञ्जल भाइले यस्ता यस्ता नेपाली शब्द लेख्दैछ। खुटुवा, चोलो, कमिज भनिन्छ टी सर्ट र सर्टलाई। भोटो अलग अलग उसलाई भनिन्छ, दौरा भनेको अलग वस्तु हो। यो सायद सबैलाई मनपर्ने क्वेसन हुन्छ होला अहिलेसम्मको। गधाको बच्चालाई के भनिन्छ? शक्तिमान युट्युबमा दिइरहेछ त। गधाको बच्चालाई के भनिन्छ? पढु। गधाको बच्चालाई एउटा नामले बोलाइन्छ, गधाको बच्चालाई के भनिन्छ? केटा। बाउलाई सोधेर भन्, गधाको बच्चालाई के भनिन्छ? आज साँच्चै प्रकाश सबै निरौला जति भेला भए जस्तो छ यहाँ। नेपाली भाषामा गधाको बच्चालाई के भनिन्छ? केटाकेटी। दिलीप दाको कमेन्टमा हाहा रिएक्ट गर्दा हुन्छ सक्नेहरूले। दिलीप गजरेल दाको कमेन्टमा गधाको बच्चालाई के भनिन्छ? ल छिटो। गायत्री तिमसिना, गधाको बच्चालाई के भनिन्छ? गाली पनि दिया जान्छ, पुराना बुढाबुढी मान्छेहरूले गाली दिन्छन् त्यो नामले। राजेन्द्र भाइ नगरौँ गोठले। खच्चड होइन, खच्चर होइन। गधाको बच्चालाई के भनिन्छ? कोही एन्सर दिनुहुन्न, पास पनि भन्नु न तपाईँहरू, लेखेको लेखेको हुनुहुन्छ। गधाको बच्चा भनिन्छ नि नजानेपछि। अरे गधाको बच्चा भनिन्छ। गधाको छोरो कि छोरी? गधाको बच्चालाई के भनिन्छ जन्मिने बित्तिकै? रोशन कटुवालले गुगल सर्च गरेर टक्क उत्तर खोजे, सोधेर उत्तर निकाले। गधाको बच्चालाई पाजी भनिन्छ। गधाको बच्चालाई पाजी भनिन्छ। कसैको कमेन्ट गर्नु छ? छैन। खड्कुलो भनेको के हो? पास उत्तर आइसक्यो त।
गधाको बच्चो जन्मियो भन्छन्। खच्चर होइन, गधाको बच्चालाई पाजी भनिन्छ। रोशन, के तिमीलाई पाजी भनेर कहिले भन्छन् क्या घरमा? नेक्स्ट क्वेसन, खड्कुलो भनेको के हो र त्यो के चिजमा प्रयोग, के प्रयोगमा आउँछ? ल दादा, तपाईँ दाना दिएर आउनु, आउनु होइन निदाउनु, अनिखेर घर बस्नु, खुसी बस्नु। गाईको दानासाना गाईले चिन्यो होला अहिले त तपाईँलाई, यो चाहिँ मेरो मालिक रहेछ भनेर। नभए यति दिन त चिन्नै सकेको थिएन, ठम्याउनै सकेको थिएन होला मेरो मालिक चाहिँ कुन हो भनेर। अहिले चाहिँ दिलीप गजुरेल दालाई दिलीप गजुरेल दाको गाईले चिनिसक्यो, यही चाहिँ मेरो मालिक हो भनेर। बिहान पनि दाना दिनुहुन्छ, बेलुका दाना फेरि बेलुका पनि दाना दिनुहुन्छ। खड्कुलो भनेको ठुलो पानी तताउने टौनी भनिन्छ, जसमा पहिला पहिला बिहेमा भातसात भतेरको लागि त्यो प्रयोगमा आउँथ्यो, ठुलो भाँडो। र अन्तिममा थाप्लो भनेको के हो? थाप्लो भनेको के हो? हेरे पूजा, तेरो एन्सर हेरे, तेरो एन्सर हेरे त अनिखेर तेरो एन्सर नहेरी अंश पर्दा चाहिन्छ। थाप्लो भनेको के हो? कमेन्ट आउँदैछन्, थाप्लो भनेको के हो? गोपाल भट्टराई, भुवन निधार, सचिन निधार, अरू थाप्लो भनेको के हो? यो कुखुरा नभएको देशमा पनि उज्यालो त हुँदै रहेछ। मलाई लाग्थ्यो सायद तिम्रो साथ बिना म बाँच्न सक्दिनँ भनेर, तर आभारी छु है म तिम्रो, मलाई गलत साबित, तर आभारी छु है तिम्रो, मलाई गलत साबित गर्न तिमीले यत्रो बलिदान दियौ। राम्रो अनि नराम्रो समय भनी त त्यस्तै भाग्यलाई दोष लाउने चलन छ हजुर यहाँ। असलियत त तब थाहा हुन्छ जब छेपारो जस्तो आफन्तहरूले, भाइको कविता आफै आफै हल्लिँदैछ। असलियत त तब थाहा हुन्छ जब छेपारो जस्तो आफन्तहरूले रङ बदलिँदै जान्छन् अनि बिना कारणमै बदनाम भएको किस्मत पनि गुनासो गर्दै भन्छ होला, उसका आफन्तले मौका हेरी हान्छ।
चौका, अनि मलाई लाग्छ साला किस्मतले नै दियो धोका। बढिया। राजेन्द्र भाइको कविता आइरहेछ एउटा, टक्क एउटा लाइक थिचिदिनुहोस्। भास्कर गोर्खा अधिकारी एन्सर हेर्दैछु म, एन्सर हेर्दैछु, एन्सर हेर्दैछु। थाप्लो भनेको टाउको हो, टाउको भाग्य पनि भन्न सकिएला। यतिमै अब सकिन लाग्यो, आज छिट्टै सकियो। आज त्यसै पनि अघि बिहान धेरै लामो भयो, धेरै लामो भयो, आज छिट्टै सकिदिउँ भनेर। कवितालाई लाइक लाग्यो भाइ सबैले। राजेन्द्र राजु दाहालले एउटा कविता पोस्ट गरेका छन्, एकखेप हेरिदिनु होला कमेन्टमा। हो कुखुरो नभएको देशमा पनि उज्यालो त हुँदो रहेछ। मलाई लाग्थ्यो सायद तिम्रो साथ बिना म बाँच्न सक्दिनँ होला, तर आभारी छु है तिम्रो, मलाई गलत साबित गर्नुमा तिमीले यत्रो बलिदान दियौ। राम्रो नराम्रो समय भनी त त्यसै भाग्यलाई समय त त्यसै भाग्यलाई दोष लगाउने चलन छ हजुर यहाँ। असलियत त तब थाहा हुन्छ जब छेपारो जस्तै आफन्तहरूले रङ बदलिँदै जान्छन् अनि बिना कारणमै बदनाम भएको किस्मत पनि गुनासो गर्दै भन्छ होला, उसका आफन्तले त मौका हेरी हान्छन् चौका, अनि मलाई लाग्छ साला किस्मतले नै दियो धोका। राजेन्द्र दाहालको कविता छ, पढ्नु होला। बुनु छिटो रामायण दिन आँटो। बुनु रामायण दिने बेलासम्ममा सकिन्छ पनि। टाउकै हो, मैले खप्पर भनेको टाउको होइन भनेको छुइनँ। यहाँ कतिपय भाग्यहरू के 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 लेखेको थियो र मैले भनेको पा। अरू केही कुराहरू छैनन्। आज पनि तपाईँहरूलाई धेरै टाइम बोर गरेँ, कस्तो लाग्यो एकखेप कमेन्ट गरिदिनु होला। अब सकिनै आँटेको छ, एकखेप कमेन्ट गरिदिनु होला। राम्रो लागिरहेछ भने लाइक र कमेन्ट गर्नु, राम्रो लागेको छैन भने के पुगेको छैन त्यो पनि लेखिदिनु, सुझाव पनि दिनु र भोलि के गर्न सकिन्छ त्यो पनि भन्नु होला। प्रयास जारी छ। त्यसै पनि हामी 21 दिनको लागि घरबन्दी बसेका छौँ, सबै जब घरै छौँ केही न केही आशा गर्छु आज अहिलेको यो लाइभ पछि 4-5वटा शब्दहरू मैले सिक्न पाएँ होला, कुनै कुराहरू तपाईँहरूले कुनै, अनि तपाईँहरूलाई भन्नको लागि म पढ्नु पर्दैछ, म लेख्नु पर्दैछ भने म पनि सिक्दैछु। सबै कुरा म जान्दिनँ, म स्योर छुइनँ यो मैले जानेको कुरा म भन्दिनँ, तर तपाईँहरूको लागि यो लाइभ गर्नको लागि म पनि पढ्दैछु। कस्तो लाग्यो, के भयो, एकखेप कमेन्ट गरिदिनु होला सबैले। दौरा सुरुवाल चौबन्दी चोलो ढाका टोपी पहिरन हाम्रो, खुकुरी कम्मरको गोर्खा जाति शिर ठाडो पारी गर्वको साथ बाँचेको। गोर्खा नेपाली भाषा संस्कृति हाम्रो साह्रै नै रमाइलो, न्यानो माया दिएर हामीले अँगाली ल्याएको। र अन्तमा सबैलाई धन्यवाद। लगभग 50 मिनट तपाईहरुले यसरी नै सुनिरहनु भएकोमा, कमेन्ट गर्नुभएकोमा, राम्रो लागेको छ भने एउटा सेयर गरिदिनु होला, अरूले पनि सुनुन्। र भोलि बिहान, भोलि दिउँसो 1 बजीतिर हामी फेरि भेला हौँला यसरी नै, र आउन नबिर्सिनु होला। जो रस्ता है वही बस्ता है, र जो अहिलेको समयमा घर बस्छ त्यसले नै मात्रै भोलिको दिनमा यो संसार देख्छ। त्यसैका लागि सरकारले अहिले तपाईहरुलाई रामायण देखाएर, महाभारत देखाएर तीर्थयात्रा गराउँदैछ नि, होस गर्नु। यो रामायण हेरेर भोलिको दिनमा यो रामायणको कथा कसैलाई भन्न छ भने घरै बस्नु पहन, होइन भने मोक्षको लागि सरकारले रामायण देखाइरहेको छ, हेर्नु, बाटामा निस्किनु, घुर्नु, फुर्ती गर्नु अनि फोटोमा हाँस्नु मालासहित। र सबैलाई अनुरोध छ, घरै बसौँ, सुरक्षित बसौँ। हामी रह्यौँ भने मात्रै यो देश, यो समाज रहन्छ, हाम्रो भविष्य रहन्छ। आज बाँचेका मान्छेले मात्रै भोलिको दिनमा इतिहास लेख्छन्, आजको घटना लेख्छन्। अनि आफूलाई इतिहास बन्न छ भने हामी सरकारको निर्देश, ती डाक्टरहरूको निर्देशलाई नमानिकन फुर्मास गरेर बाटामा हिँड्दा हुन्छ, गुट बानिएर अड्डा गर्दा हुन्छ, अगर हामीलाई इतिहास बन्न छ भने। अनि होइन, अगर हामीलाई इतिहास लेख्न छ भने घरै बसौँ, सुरक्षित बसौँ र केही लेख्दै गर्नु, फेसबुकमा पोस्ट गर्दै गर्नुहोला, कविताहरू लेख्नुहोस्। भर्सक मलाई टेग गर्नुहोला, म सेयर पनि गर्छु त्यसलाई। मैले पाएका जति पनि टाइमलाइनमा जतिजना मान्छेको पनि कविताहरू लेखहरू पाएको छु, म सेयर गरिरहेको छु। र जति सक्नुहुन्छ घरै बसेर केही नयाँ सोच्नुहोस्, नयाँ गर्नुहोस्। धन्यवाद यति समय दिनुभएकोमा। कमेन्ट गर्नुहोला, राम्रो लागेमा सेयर गर्नुहोला, अरूलाई पनि मेन्सन गर्नुहोला र भोलि फेरि भेटौँला। मेसेज गरेर, टेक्स्ट मेसेज गरेर नभए मेसेन्जरमा मेसेज गरेर सुझाव दिनुहोला भोलि के गर्न सकिन्छ। धन्यवाद, शुभरात्रि। भोलि फेरि भेट होला 1 बजी।